तपाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै भारतीय विमान चढेर भारततर्फ जाँदै हुनुहुन्छ भने आज पनि तपाईले अतिरिक्त सुरक्षा जाँच झेल्नुपर्छ। विमानस्थलभित्रको स्वाभाविक अध्यागमन तथा सुरक्षा जाँच सकेर विमान चढ्ने बेला तपाईले फेरि सुरक्षा जाँचको अर्को चरण पार गर्नुपर्छ। त्यो पनि विमानको ढोकै छेउ अनि विमानस्थलको जमिनभन्दा 2.5 फिट माथि, जहाँ भारतीय सुरक्षाकर्मीले एक सौरो जाँच गर्छन्। उक्त अतिरिक्त सुरक्षा जाँचले 25 वर्ष अघिको विमान अपहरणको घटनाले दुई छिमेकी देशको सम्बन्धमा पारेको नकारात्मक असरको तुस अझै नमेटिएको देखाउने नेपाली विश्लेषकहरूले बताउँदै आएका छन्। भारतीय विश्लेषकहरूले चाहिँ दुई देशबीच अविश्वास रहेको भन्दा पनि अद्वितीय सम्बन्धको प्रतीकका रूपमा यसलाई हेर्नुपर्नेमा जोड दिने गर्छन्। सन् 1999को डिसेम्बर 24का दिन इन्डियन एयरलाइन्सको उडान नम्बर 814 एयरबस विमान अपहरण हुँदा त्यतिखेर नेपालमा भारतका राजदूतका रूपमा थिए कृष्ण भी राजन। उनी नेपालमा सबभन्दा लामो समय भारतीय राजदूतको कार्यभार सम्हाल्नेमा पर्छन्। यसको निरन्तरता भनेको सुरक्षा व्यवस्थाप्रति अविश्वास होइन कि केही भइहाल्ला कि भनेर अपनाइएको एउटा सावधानी हो, राजनले बीबीसीसँग भनेका छन्। अर्का भारतीय विश्लेषक अतुल ठाकुरका अनुसार खुला सिमाना तथा अद्वितीय रणनीतिक अवसर र चुनौती रहेका दुई देशबीच आवश्यकतामा आधारित प्रबन्धका रूपमा यसलाई हेर्नुपर्छ। त्यो घटना पश्चात नेपाललाई लिएर भारतको सुरक्षा संवेदनशीलता बढेकै हो। घटनाको छानबिनका बेला पनि भारतका तर्फबाट विभिन्न दबाब आएका थिए। उक्त घटनाको सरकारी छानबिन समितिका सदस्य एवं पूर्व गृह सचिव खेमराज रेग्मीको भनाइ छ। अपहरण लगतै भारतले इन्डियन एयरलाइन्सको नेपालसँगको सम्पूर्ण उडान रोकिदिएको थियो। 5 महिनापछि भारतीय विमानले काठमाडौँ उडान पुनः सुरु गर्यो, तर त्यसका लागि नेपालले विमानस्थलमा माथि उल्लेखित थप सुरक्षा प्रबन्धको अनुमति दिनु परेको थियो। 25 वर्ष अगाडि काठमाडौँबाट विमान अपहरण भएपछि भारतको अनुरोधमा राखिएको अतिरिक्त सुरक्षा जाँच अब भने आवश्यक नरहेको नेपाल सरकारका प्रवक्ताले बताएका छन्। विगतमा नेपालको सुरक्षाप्रति भारतीय विमान सेवालाई धेरै विश्वास नभएको बेला त्यो सहमति भएको हो। अहिले म त्यसलाई आवश्यक ठान्दिनँ, त्यो नगर्दा राम्रो हुन्छ, किनभने हामीले आवश्यक सुरक्षा प्रबन्ध मिलाइसकेका छौँ, सञ्चार तथा सूचना प्रविधि तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने।